पर्सा जिल्लाका जेनजीहरूमाथि सूचना माग्न जाँदा मेयर र प्रशासकीय अधिकृतद्वारा कुटपिट, न्यायको लागि जेनजीहरू एकजुट बन्दै केन्द्रीय सरकारलाई दबाब।
कुट्नु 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 तपाईँ, कुट्नु न, कुट्नु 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 तपाईँ, कुट्नु।
भइसक्यो।
बढी कुट्नु न, बढी बोल्छ, बढी बोल्छ, बढी बोल्छ, बढी बोल्छ तिमी।
हाकिम साहब।
जहाँ जानु छ जे गर्नु छ गएर गर्ने, म सूचना दिँदैन।
पर्सा जिल्लाको कालिकामाई गाउँपालिकाका जेनजी अजय शाह र रजनीश कुशवाहालाई गाउँपालिकामा सूचना माग्न जाँदा गाउँपालिकाका अध्यक्ष वरिष्ठ गुप्ता र पालिकाका प्रमुख प्रशासकीय अधिकृत राज कुशवाहाले हातपात गरेका छन्। स्वास्थ्य सम्बन्धी कार्यक्रम, बजेट, खरिद तथा आर्थिक कारोबार सम्बन्धी विवरण माग गरिएको सम्बन्धमा सूचना माग्न जाँदा जेनजीहरूमाथि हातपात भएको। उनीहरूले विगत लामो समयदेखि सो विषयको सूचना माग गरिरहेका थिए, तर पालिकाका प्रमुख प्रशासकीय अधिकृत राज कुशवाहा लगायतका सम्बन्धित व्यक्तिले सूचना दिन सधैँ आलटाल गरिरहेको जेनजी अगुवा अजय शाहले बताएका छन्। उक्त दिन पालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले अस्वाभाविक ढङ्गबाट आफ्नो कार्यकक्षमा बोलाएपछि उनीहरूलाई हातपात हुने सङ्केत पैदा भएपछि मोबाइलको रेकर्ड अन गरेर भित्र गएका थिए। कार्यकक्षमा प्रवेश गरेर सोफामा बस्न खोज्दा तिमीहरूलाई कसले बस्ने अनुमति दियो भन्दै मेयर र अधिकृत सहित चारजनाको समूहले एक्कासी आक्रमणमा उत्रिएको उनीहरूको भनाइ छ। रेकर्ड पनि सुन्नुहोस्।
बन्द गर्दा, बन्द गर्दा, गेट सब बन्द गर्दा। बस्न भनेको छु, उठ्न उठ्न त यहाँबाट। त्यो दिएन, लिने त मलाई के छ त्यो? उठ्न उठ्न उठ्न, बस्न पनि यहाँ उठ्न। म जेनजीलाई त्यो चिठी काटेको थिएँ, त्यो चिठीको पत्र जवाब कहाँ छ?
त्यो त लिखित दिन्छु म।
के लेखिदिन्छु? कहाँ कहिले दिनु त्यो लिखित?
भोलि दिन्छु म लिखित।
भोलि दिएर हुन्छ? अनि जुन बेला मन लाग्छ त्यो बेला अफिसलाई डिस्टर्ब गर्ने?
कहिले डिस्टर्ब गर्ने?
डर लाग्छ कि लाग्दैन? डर लाग्छ कि लाग्दैन? होइन, यसलाई कुट्नु पर्यो। डर लाग्छ कि लाग्दैन? डर लाग्छ कि लाग्दैन? जुन मन लाग्छ अफिसलाई डिस्टर्ब गर्ने?
कुट्नु कुट्नु।
कुट्नु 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 तपाईँ, कुट्नु न, कुट्नु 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 तपाईँ, कुट्नु।
भइसक्यो।
बढी कुट्नु न, बढी बोल्छ, बढी बोल्छ, बढी बोल्छ, बढी बोल्छ तिमी।
हाकिम साहब।
डर लाग्दैन?
म भन्दैछु मलाई कुट्नु।
भाइ हाला
पर्दैन हाम्रै
पीटा पाटेको बादमा हाकिम साहब से के तर बोलेको चाहिँ तरीका हो कि परल ए तर कहाँ असभ्य भाषा बोल्दा रहन, असभ्य भाषा नबोलेको।
कथी बोल्ने यसमा?
देख कति काम।
म दिँदैन सूचना, ठिक छ? जहाँ जानु छ जे गर्नु छ गएर गर्ने, म सूचना दिँदैन।
ल हो गयो, ठिक छ।
भाग यहाँबाट, भाग तिमीहरू, भाग। फेरि अफिसमा डिस्टर्ब गर्यो भने सिधा जेल पठाउँछु म। ठिक छ, ठिक छ,
ठिक छ,
ठिक छ।
कालिकामाई गाउँपालिकाका जेनजी संयोजक रजनीश कुशवाहा र अगुवा अजय शाह लगायतका जेनजी समूह लामो समयदेखि आफ्नो स्थानीय स्तरमा भएको अन्याय, अत्याचार र व्यथितिको विरुद्धमा निडरतापूर्वक आवाज उठाउँदै आइरहेका छन्। हातपात गर्ने कुशवाहा र गुप्तालाई उनीहरूले प्रहरीमा जाहेरी दिएका छन्। प्रहरीले अनुसन्धान थालेको छ। हाल गृहमन्त्री रहेका जेनजी अगुवा सुदन गुरुङको टिम पनि यस विषयलाई नजिकबाट निहालिरहेको छ। जेनजीलाई कार्यकक्षमा हातपात गर्ने मेयर र प्रमुख प्रशासकीय अधिकृतमाथि राम्रै कारवाही हुने अनुमान गरिएको छ। के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।